आज धान काट्ने कार्यक्रम हो
आज धान काट्ने कार्यक्रम। तिमीले राम्रो काम गरेको छौ कि
भनेपछि बिहानबाट आउनुभएको कति बेला? हिजो त हेरिरहेको थिएँ, हिजो भिडियो बनाउनु पाइएन।
बिहानदेखि आएको। यसै अवसरमा नेतालाई दुई चार शब्द
जाओस् ल,
भन्न मैले चाहन्छु।
हुन्छ भनिदिनुहोस्।
सबभन्दा पहिले त यो देशका हाम्रा ज्यान्ची युवाहरू, मेरा नाति नातिना, मलाई दुःखको घटना यो चाहिँ जति सम्पत्तिमा आगो लाग्यो यसको मलाई चिन्ता छैन। हिजो पनि हाम्रो गाउँपालिका दुईटा तिनले छाएर हामी बसेका थियौँ। आज यो देशमा कर भरो तिरो भरो कर भएर बिल्डिङ बनेको छ भने यो देशमा सबभन्दा ठुलो कुरो मैले यी चाहे जहाँसुकै जलोस् जल्नेको विषयभन्दा सबभन्दा मलाई दुःखको घटना हाम्रा युवा स्कुल ड्रेस लाउने केपीले अर्डर दिएर, गृहमन्त्रीले अर्डर दिएर, यो सत्यता कुरो, चाहे मलाई बाँधुन् चाहे जेसुकै होइन बाँध्ने सक्छ भने सकोस्, तर
हो, होइन कसैले पनि बाँध्दैन। अलि त आउनु त। हजुर
यस्ता व्यक्तिहरूलाई यो देशमा राखेर जस्तै त्यो युवाका रगत खोलामा बगे, जस व्यक्तिले यी गोली हान्न लगाएछ तिनको रगत रोडमा बगाउनु पर्छ भनेर मैले ज्यानजीलाई सही साथ दिएर, म पनि एउटा इन्डियन आर्मीको मान्छे हो, ठुलो बल दिन्छु म।
हजुर, हो हो हो
मेरो बल दिएर हुन्छ कि धन दिएर हुन्छ कि मन दिएर हुन्छ। धन त यो देशमा घुसखेरी भन्न हुँदैन, तर यो देशमा भनेको केपीले हिजो 14 वर्ष ढकाललाई मारेर 14 वर्ष झ्याल बसेको व्यक्तिलाई मानेर हिँड्ने
हो, त्यो बदमास हो त्यो।
कम्युनिस्टलाई मैले गाली गरेको होइन, तर केपीको झोला बोक्छन् भने कम्युनिस्ट खतम यो देशबाट।
हो हो
तर अरू कम्युनिस्टलाई म तिनै कम्युनिस्टलाई सहयोग गरेर केपीको झोला नबोकिकन त्यहाँ महान व्यक्तित्वहरूले राज्य चलायो भने मैले ती कम्युनिस्टलाई नै सहयोग गर्नको लागि तयार छु।
हो,
तर 14 वर्ष झ्याल खाने, ढकालको खुन खाने, अझ ढकालका मान्छेले ढकालकै खुन खाइछ, ढकालले त्यसैलाई भोट दिएन, अझ बोकेका छन् यी ढकालहरू के अझ शरम छैन?
अझै बोकेका छन्। यता घामतिर आउनु होला
रगत पसिना ढकालको रगत खाने मान्छेलाई बोकेर हिँड्ने केपीले सबभन्दा दुःख घटना।
अलि यता। हजुर हो,
फेरि पनि मैले भन्दैछु, ती झोला बोकेका मेरा नाति नातिना, मेरा चाहिँ त्यस्ता हामी ज्यानजीको सहयोग हो। बुढा मान्छे काम लाउँदैन भनेर ज्यानजीले भन्न पाइँदैन।
होइन त्यो त उनीहरूले भन्दै भन्दैनन् क्या।
बुढाको सहयोग, बुढाको सम्पूर्ण सहयोग हुन्छ, तिनले राज्य चलाउन्। यसबाट प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री र राष्ट्रपतिको रूपमा राजा आउनुपर्छ, तब मात्र यो देश चल्छ।
चल्छ। हो
किन राजा भएको देश ठाउँ ठाउँमै देखेका छन्।
हो
राजा ठाउँ ठाउँमै कहाँ छैन राजा? राजा भनेको एउटा गहनु हो। राजालाई के अरे यो राजा हतियार हो भन्छन् नि। केपी ओली हतियार होइन, प्रचण्डे हतियार होइन, सेरे हतियार होइन, कुन हतियार होइन।
हो हो हो, त्यही त।
उसले त आफ्नो खानदान मारो त्यो त, उसले मात्रै मारेको त होइन नि त।
होइन
राजालाई हतियार भन्ने, यिनी हतियार नहुने, यिनले बच्चालाई मार्न हुने, राजालाई हतियार, सत्य राजालाई हतियार भन्ने र यिनले त्यस्ता बच्चा, कसैको एउटा बच्चा छ, कसैको दुईटा बच्चा छ अहिलेको जमानामा, तर अहिलेको ज्यानजीले घरै रित्याएर होइन, लडाइँ भयो, भिडन्ता भयो एक दिनमा।
त्यो पाइयो। हो हो, आज तपाईँले एकदम सत्य कुरो भन्नुभयो। हो, एउटा भन्दा हुन्न नि, कोखै रित्ताएर घरै रित्ताएर शाखा सन्तान पुरै चाहिँ तपाईँको त वंशै रित्तिएन।
अब अगर पनि ज्यानजीले केपी ओलीलाई राखे भने ज्यानजीको हाम्रो पुस्ताको, यस हाम्रो पुस्ताको र हाम्रा यी युवाको रगत गोली कहाँ हानिन्छ?
अनि यसलाई राख्नुहुन्न।
म इन्डियन आर्मी हो, गोली कहाँ हानिन्छ?
हो,
घुट्नादेखि मुनि, घुट्नादेखि मुनि अन्तिम अवस्थामा टाउकोमा गोली हानेर मार्नेलाई कानुनै हुन्न यो देशमा, या विदेशले नि त्यो लिँदैन भने अहिलेको प्रधानमन्त्री सुशील कार्कीले नि त्यो गर्न सक्दैन भने तुरुन्तै राजीनामा दिए हुन्छ।
त्यही त नि। अनि त्यो पनि अन्तिम अवस्थामा राजीनामा दिए हुन्छ, काम छैन। अनि त्यो गर्न सके ठिक छ, गर्न नसकेर ल्याङ ल्याङ गर्ने भने राजीनामा दिएर बसे हुन्छ, अर्को आउँछ।
होइन, उसले के भने 5 दिनभित्रमा भ्रष्टाचारीलाई अम्काउँछु भन्ने व्यक्ति अझै पनि कुर्सीमा बस्न शरम लाउनु पर्छ क्या।
हो, सुहाउँछ, सुहाउँदैन।
अरू बस्छन् नि, बस्नेवाला दुनियाँ छन्, आउँछन्, रवि आउँछ, के अरे उसले नि भण्डाफोर गरिदिन्छ त्यो हाम्रो प्रसाईले, दुर्गा प्रसाईले नि यिनलाई कोचिन्छ त, कोच्ने मान्छे छँदैछ नि त,
हो, एकदम सही भन्नुभयो। हो हो। यदि हर्के गए पनि, रवि गए पनि, ऊ गए पनि यिनलाई कोचिहाल्छन् भोलिपल्टै।
कोचिहाल्छ।
भनेपछि त्यसलाई सेटिङ किन मिलाएर बस्नु पर्यो?
किन बस्नु पर्यो, किन ओट्नु पर्यो त्यो जग्गा?
परेन, परेन।
त्यहाँ बसिसके नत्र यो पक्का नै कि यी राजनीतिक दलको सहमतिबाट आएको हुनुपर्छ, नत्र तिनलाई 5 दिनमा कारवाही गर्छु भनेको 1.5 महिना 2 महिना हुँदा पनि कारवाही हुनुपर्ने। अझै शर्म लाग्दैन उसलाई?
एकदम एकदम सही भन्नुभयो।
शर्म लाउने काम गर्नु पर्यो नि त, काम गर्नु पर्यो। उनलाई हामी मान्छौँ, महिला हुन्। यो देशको जिन्जीको कुरा सुनेर केपीलाई, सेरेलाई, यी भ्रष्टाचारीलाई थुन्छिन् भनेर उनलाई चाहिँ राखिसकेको मान्छेले 5 दिनमा भन्न त त्यति मिठो हुँदो रहेछ नि, 5 दिनमै म चाहिँ भ्रष्टाचारीलाई थुनिदिन्छु भन्ने व्यक्ति अहिले के बोलेको हुन्छ नि?
अब सेटिङ मिल्दै गयो होला नि त उनको नि।
त्यसरी हुनेवाला छैन अब। होइन, मैले सिधै भन्दै थिएँ, यो भिडियो धेरैजसो हाम्रो जेनजी युवाले हेरेर मेरो भिडियोलाई लाइक गरिनुहुन्छ नगरिनुहुन्छ, म तर ज्यानजीको लागि कति चाहियो मान्छे?
यो ज्यानजी विचारको लागि के जुन अहिलेको अब नयाँ पिँढी होइन, नयाँ तरिकाले वैज्ञानिक तरिकाले जानुपर्छ भन्ने तरिका छ नि। अब यो पुरातन, अब यो शासन गरेर अहिले अब त केपीको शासन हेर्नुहोस् त, पुरै निरङ्कुश।
हो, निरङ्कुश त्यस्तो हो।
अब त्यसरी गरेर हुँदैन भन्ने कुरोमा हाम्रो विचारमा त सहमत छ।
मेरो
त्यो विचार मिलेपछि हामी पनि जेनजी हो क्या।
ए हामी ज्यानजी हो, ज्यानजीका हजुरबा भएपछि को भयौँ त हामी?
त्यही त होइन, हाम्रा छोरा नातिलाई बाटामा सामान्य फेसबुक चलेन भनेर गोली हान्न पाइन्छ होइन?
हामी त हजुरबा हौँ नि त। पाइन्छ। यो के हो?
अहिलेका अब 16-17 वर्षका युवा त जोसिला हुन्छन्, जाने भए एकछिन लड्ने भए कराउने भए होइन, अनि गोली हान्ने त हान्न पाइएन नि।
यो देशमा मात्रै गोली हान्ने त यस्ता गोली हान्नेलाई
र मलाई के खुसी लाग्यो भने म आज यसरी धानको भिडियो, अब खेतमा धान काटेको, अब हजुरले यहाँ खेत रोप्दा पनि हामी भिडियो बनाएको थियौँ होइन, हजुरले लिँडको लाउने यताउति गर्नुभएको थियो होइन।
होइन,
अब धान पाएको म आज खेतमा आएँ, आउँदाखेरि हजुरले यति सफा मनले होइन, एउटा नेपाली हो नि हजुर, यति सफा मनले नेपालप्रति, ती जेनजीप्रति, ती विद्यार्थीप्रति यति माया देखाउनु, हजुर पनि कुनै पार्टीमा त हुनुहुँदो, तर त्यो सबै कुरा त्यागेर हजुर त्यो नेपाली ती सच्चा युवाको लागि, ती सच्चा ती चाहिँ बालबालिका ती छोराछोरीको लागि बोल्नुभयो, देशको लागि बोल्नुभयो।
हो त, हुनु सबै त्यागिदियो हो,
यो कुरो ठुलो, यो कुरो एमालेकाले सिक्नु पर्यो।
सिक्नु पर्यो।
त्यो केपीका झोलेले एमालेमा नि सबै गलत छैनन्, 98% ठिक छन् मान्छे, 2%ले गर्दा बिगारी हरेक पार्टीमा।
मैले भनिहालेँ नि, एमाले केपीलाई लिएर हिँड्यो भने एमाले खतम भयो, नत्र एमाले खतम भएको छैन, एमाले आफ्नै ठाउँमा छ, फेरि बन्न सक्छ।
खतम सक्छ,
तर केपी त्यो मान्छे मार्ने, त्यस्ता बच्चा मार्ने त्यस्तो व्यक्तिलाई लास्टमा मैले के भन्न चाहन्छु भने हाम्रो वडा नम्बर 1 सिरबारी आँधीखोला 1 सब ज्यानजी पुस्तालाई तयार गर्न हामी बुढा खाडा सब मेरो नातिहरूलाई सहयोग गर्नलाई उनले राखेका एजेन्डालाई सही किसिमबाट नभयो भने हामी चाहिँ आन्दोलनमा
मार्ने, एकदम खुसी लाग्यो। अब यसमा हजुरहरू नेतृत्वमा गएर हजुरहरूले नेतृत्व सम्हाल, जेनजी भए पनि जेनजीहरूको नेतृत्व हजुरहरूले सम्हालेर लान पर्यो।
ज्यानजीलाई हामी सल्लाह दिएर अलिक युवामा जोस हुन्छ, म पनि युवा थिएँ, जोस थियो मेरोमा, अलिकति कुनै बेलामा जोस आउँदाखेरि कसैले अलिकति कन्ट्रोल गर्ने।
हो थियो थोरै कन्ट्रोल पर्छ,
यो देशमा भ्रष्टाचारी नभएका नेता केही वीरता भए पनि केही यो देशलाई बनाउँछौँ भन्ने केही नेता र ज्यानजी मिलेर यो देशलाई बनाउनै पर्छ। र हिजो श्री 5 को सरकार ज्ञानेन्द्रलाई हलो यी पनि ज्यानजी नै हुन्, यिनको लागि सहयोग हाम्रो सभा हाम्रो चिरञ्जीवीले केही दिन म ज्यानजी हुँ भन्दैमा यहाँ केही पार्टीले दबावमा लगेका पनि मैले सुनेको छु कुरो।
पनि जेनजी हो, हो हो,
म सत्य बोलिदिन्छु, मैले किन कसको घुस खान पर्यो? अहिलेसम्म यो ठाउँमा बसेर मैले कसैको घुस खाने, कसैको सामन्ती। अब यो हाम्रो ज्यानजी पुस्ताले अब एउटा कुरो रह्यो के भने हिजो ज्ञानेन्द्रलाई गाली गर्न कति सजिलो भयो, यही देशको नागरिक हुँ म, यही देशमा बस्छु भनेर अहिलेसम्म बसेको यिनीमा त्यो पाठ सिक्न सकेनन् यिनले पाठ सिक्नु पर्ने थियो कि थिएन?
सजिलो थियो, सकेनन्, हो थियो।
अहिले चाहिँ ज्ञानेन्द्र अझै पनि गाली गर्दैछन्, अझै शरम
अझै यिनीहरूलाई शरम नलाएर घर जल्ला त्यत्रो मान्छेले चाहिँ चाहिन्न भन्दा पनि अझ यही ठिक हो, हामी नै ठिक हौँ भनेर निस्किने यिनलाई लाज पनि नलाग्ने के।
अझै पनि यस्तै भयो भने यो गाउँमा हामीले कसैलाई कर लाउन त सकिँदैन, तर अझै पनि त्यस्ता यस्ता ज्यान मारालाई भोट दिए भने यी जनता पनि तिनैका सामेलमा त्यही केपीलाई भन्दै जाउन्, हामीसँग दाजुभाइसित नि सम्बन्ध हुँदैन क्या।
हजुर, ती पनि ब्याकअप हुन्। हो, एकदम सही कुरा हो, सकियो हो।
यस्ता युवा यी यहाँ खडा छैन नि, हाम्रा देखाइदियो फोटो, यस्ता युवालाई गोली हान्ने राजा राजा बस्छ या राजाको नाति बस्छ, त्यसमा एउटा राख्थ्यो नि।
छन् छन् हान्ने त।
यो देश बनाउने हो भने ज्यानजीको सहमति लगाई, ज्यानजी पनि त्यसमा सहमति हुन्छन्, यो मलाई विश्वास छ। र भरे पुग्ने मान्छेलाई
बिचमा फोन आएर डिस्टर्ब भयो कि भन्नुहोस् है, भन्नुहोस्।
डिस्टर्ब भयो।
यो किनभने हजुरले अहिले यो खोलेर यो खेतमा धान काटिराख्नुभएको थियो, म अचानक आएँ, हजुरको मनमा भएको कुरो तपाईँले खोलेर भन्नुभयो नि, यो देशको लागि, यो समाजको लागि, यो गाउँको लागि, यो टोलको लागि, यहाँ व्यथिति गर्ने व्यक्तिहरूको लागि पनि यो आवाज हो।
आत्मकाट काटेछ समाजको लागि
भनेपछि हाम्रो सर चाहिँ हामीतिर सहमत हुनुहुँदो रहेछ है, हामीले केपी ओलीको पोस्ट गरे नि भन्ने तपाईँहरूका साथीले बुझ्नु पर्यो।
एकदम होइन। सहरतिर म केपी ओलीको पोस्ट गर्ने मान्छेको म मान्छे होइन, त्यहीँभित्र छ ढकालको, ढकाललाई मास्ने 14 वर्ष झ्याल खानेको पछि ढकाल पनि हिँड्छन्, मलाई टेन्सन छैन, तिनले मान्छे बुझेर। अरू एमालेमा वरिष्ठ वरिष्ठ नेताहरू छन्, ती आउन के हुन्छ?
एकदम सही भन्नुभयो।
मेरो भनाइ कुरा,
र यसमा हजुरको परिचय दिनु त अघि मैले परिचय हजुरको सोध्न बिर्सेछु, किनभने अब तपाईँ अहिले चाहिँ नि एउटा राजा लेभलको, मन्त्री लेभलको चाहिँ एउटा भनाइराख्नुभयो, अब हजुरको एकदम विशेष तरिकाले परिचय दिनुहोस्।
मेरो परिचय विशेष तरिकाले आँधीखोला गाउँपालिका वडा नम्बर 1 पञ्चमूल सिरुबारी काउरे ढकाल चोक बस्ने शालिग्राम ढकाल, इन्डियन आर्मीमा 24 वर्ष बन्दुक चलाएर आएको व्यक्ति हो। अब पार्टीगत हिसाबमा त सबैलाई सहयोग गर्छु, जस व्यक्तिले राम्रो गर्छ उसैलाई सहयोग गर्छु। पार्टीगत हिसाबमै भन्नु पर्यो भने एउटा
भन्नु।
राप्रपा, किनभने राप्रपा होइनस् भन्न पनि हुँदैन, हो भन्न नि हुँदैन। चन्द्रबहादुर गुरुङले यस्तो बाटो र यो बाटो अस्पताल यस्तो स्वर्ग बनाइदिएको हुँदा मलाई हिँड्न डुल्न सुविधा त्यो बाटोले गर्दाखेरि म चन्द्रबहादुरको नाममा म राप्रपा हो। चाहे जुनसुकै व्यक्तिले काम गर्छ, काम गर्ने व्यक्तिलाई मान्ने भएको हुँदा म पनि इन्डियन आर्मीबाट आएर आफ्नो पेन्सन पट्टा राखेर 2-6 वटालाई खानेपानी खुवाउने व्यक्ति हो पेन्सन पट्टाले।
हो, हस् हुन्छ। हो
र त्यसपछि चन्द्रबहादुर आएर यत्रो अस्पताल यो भएको सत्य सबै जनतालाई थाहा भएको कुरो छ।
गर्नुभयो।
एम्बुलेन्स लगायत यो बाटो खनिदिएको हुँदा र मलाई कुनै पार्टीको भएर हिँड्न किन जरुरत छैन भने कुन पार्टीले मलाई सहयोग गर्यो त?
सबै भएका हुन्,
मेरा छोराछोरी आइए बिए पढेका छन्, कसैले जागिर दियो?
त्यही त नि,
कसैले मलाई कुनै बेलामा वचन दियो?
दिएन।
म कुन पार्टीको हो नि त? म कुनै पार्टीको, पार्टी भनेर कुनै पार्टी होइन, तर आस्था र अघि पछि हिँड्ने बेलामा म राप्रपासँगै हिँड्छु।
हो,
किन हिँड्ने? त्यो पनि सुविधाको कारणले जति बेला पनि म चितवन जाउँ, बाहिर जाउँ, विदेश जाउँ, यो सुविधाले गर्दा चन्द्रबहादुरको पार्टीलाई र चन्द्रबहादुर स्वर्गैमा भए पनि उसलाई मान्ने मेरो कर्तव्य हो।
हस् हुन्छ।
परिचयको विषयमा भइहाल्यो।
त्यो
इन्डियन आर्मीबाट 24 वर्ष गरेर
भयो, हजुरको सबै भनिसक्नुभयो। अब एकचोटि धान काटेको हेरौँ, अनि म फेरि उहाँ चिया खाजा खान फोन हानेको हाने अरे खेतालाले बोकेर हिँडेको छु म नि।
बिहा खान
ल अब चाहिँ ल एकछिन हजुरले धान काट्नु, अब म यसो हेर्छु, अनि अब तल फेरि चिया सिया खुवाउनु पऱ्यो, खेताला आत्तिए। ल जाउ बाबु, म आइहालेँ। जाऊ त्यहाँ उएर ठिकै पारेर राखेर फेरि काम भनेपछि काम गरिहाल्यो, जाउ बाबु।
सुन भने चिरञ्जीवीले जब यो देशमा
ल हजुर
ज्यानजीले राम्रो काम गरे, अब ज्यानजीको राम्रो युवा हो, म पनि युवा हुँ भन्दैमा पञ्चमूलमा यसले तालका मच्चा भन्ने पार्टीहरू छन्, नामै टिकाउनुपर्छ भने म टिकाइदिन्छु होइन।
मैले पर्दैन अहिले ठिकै छ, अब बुझ्छन् मान्छेले।
तर उसलाई चाहिँ तङ गर्ने बेहोरा गरेका थिए, तर उसले सही सत्य काम गरेको थियो। यो देशमा अगर उसले आफ्नो
होइन, मैले त आफ्ना ती छोराछोरीलाई, आफ्ना विद्यार्थी भाइ बहिनीहरूलाई गोली लाग्दाखेरि आवाज नउठाए, पर्या बेला आवाज नउठाए कहिले उठाउने, कहिले बोल्ने होइन?
छोराछोरीलाई कहिले बोल्ने,
यसरी चाहिँ अब आफ्नो छोराछोरी बचाउनु परेन होइन, सबैका छोराछोरी बचाउनु परेन।
आफ्नो किसान गरेर भट्ट लगाएर तरकारी खेती लगाएर उनको उपलब्धि त होस् नहोस्, तर यो ठाउँलाई यसो गर्नुपर्छ, यसरी खेती गर्दा ठिक होला भनेर एकदम तरिकाबद्ध बाँझो खेतमा भट्ट उत्पन्न गरिदिएको।
अहिले बोकेको बोकै छौँ हामी आज त्यसैको लागि नै हो
भट्ट आज बोकेको बोकै छौँ, कहिले बाँझो खेतमा हल नहालिकन त्यसै धान पनि भयो र तरकारी खेतीको त्यस्तै छ।
भएको हो भएको। अब अर्को सालबाट धान पनि हुन्छ ठ्याक्कै समय।
तरकारी खेती लगायत खुर्सानी तरकारी खेती लगायत उहाँ चिरञ्जीवी बाबुले काम गर्दै हुनुहुन्छ र उहाँ कसैको मान्छे पनि होइन, तर उनले आफ्नो परेशानी गरेर आफ्नो उसमा
अहिले मैले अरूलाई पनि सिकुन्, आफूलाई पनि दुई पैसा होस्, अब अरूलाई पनि चाहिँ नेपालभरि नै सिकुन् भन्ने उद्देश्यले युट्युबमा पनि सिकाएको हो कि
सिकुन दुई पैसा सिकाएको, युट्युबमै सिकाएको यो सत्य कुरो हो।
हो।
आज
त्यो हजुरहरूको यो चाहिँ सद्भाव माया होइन जुन छ नि, अब जुन चाहिँ सत्य कुरालाई सत्य भन्नुपर्छ।
होइन मैले भने
अब मैले पनि गल्ती गरेँ भने फेरि त्यसलाई पनि भन्नुपर्छ हजुरहरूले यस्तै तरिकाले, खरो तरिकाले होइन।
खर हो, म
यदि अब अरूले चाहिँ नि हेपे भन्छ त्यसमा हजुरहरूले आवाज उठाउनु भएकै छ।
होइन, अन्याय त मैले रुचाउन नि तिमीलाई म यत्रो 24 वर्ष नोकरी गरेर आएर एउटा सार्जन हलदर भएर आएपछि मैले यहाँ त्यति 24 वर्ष 22 वर्ष चाहिँ यहाँ गर्दाखेरि मेरो आदतलाई तपाईँहरूले थाहा पाउनुभयो भएन।
हो
मैले अन्यायको विरुद्ध गर्छु नि, मै बन्नु पर्यो भनेर सामन्ती पारा शोषक पारा गरेर म बन्न हिँडेको छु कि सहयोग गर्दै हिँडेको छु।
हो
यो कुरा त यहीँको जनतालाई थाहा छ नि त।
एकदम हो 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 हो
आफै मै सज्जन भन्ने यहाँ एउटाले काम गरेको मैले गरेको भन्ने नेता चोरले त्यही त अहिले त्यही निस्किँदैछ नि त।
छन् छन्, हो एकदम छन् छन्
कसले के काम गरेछ भन्ने जनतालाई त थाहा छ नि त।
छ एकदम।
तर जनता पनि जसले
हस् हुन्छ, एकदम धन्यवाद छ हजुरलाई।
ल मेरो पनि ज्यान मेरो एजेन्डा छ, एजेन्डामा कहिले
फेरि अहिले फर्किँदा नि म विचार राख्छु। अब एकचोटि यहाँ धान काटेर देखाउनुहोस्। ल है, राम्रै छ है फेरि।
आफ्नो एजेन्डामा कहिल्यै पछि नहटुन्। एजेन्डा उनीहरूको ठिक छ, ठिक नभए मैले
हो
यो ठिक छैन भन्ने थिएँ। यो एजेन्डा एकदम ठिक छ।
ठिक छ, हो
एजेन्डालाई ज्यानजी एजेन्डालाई त्यो एजेन्डा यिनका एजेन्डा पास भएनन् भने यो देशमा मैले ज्यानजीको लागि कति मान्छे लिएर आउनुपर्छ, काठमाडौँ लिएर आइदिन्छु, एक दुई बस लिएर आइदिन्छु होइन।
एकदम एकदम होइन। र हजुरको यो हौसला र उत्साहको लागि धेरै धेरै धन्यवाद छ।
होइन ज्यानजीको लागि म त ज्यानजी
हो होइन, यत्रो चाहिँ नि आवाज दिन सक्नु राम्रो कुरा हो नि त। हस्
होइन, ज्यानजीको त म त ए भए हजुरबा हो नि त।
हो
हजुरबाले कति माया मान्छन्, त्यति माया मानेर ज्यानजीको एजेन्डा यिनले राखेको एजेन्डा पास भएनन् भने पञ्चमूलबाट कति मान्छे ल्याउनु पर्यो, यति मान्छे ल्याउनु हजुरबा भनेर मलाई एकल एउटा ज्यानजीले मात्रै फोन हानिदियोस्, म ल्याइनँ भने अनि त्यसपछि तुरुन्त तयार छु।
हो हजुर एकदम तुरुन्त तयार हुनुहुन्छ होइन?
ल ल धन्यवाद।
हस् ल, हस् ल, धन्यवाद हजुरलाई।
ल बाबु, ल चिरञ्जीवी बाबुलाई पनि धन्यवाद।
हस्
तिमी ठाउँ ठाउँमा आफ्नो मेहनत गर्ने, आफ्नो काम गर्नेलाई धन्यवाद।
हस्।
ल ल चिरञ्जीवी बाबु ल।
नाम के अरे आमा हजुरको नाम?
मेरो उमादेवी हो।
उमादेवी। ल आज दुईवटा बुढाबुढी भएर बिहानैबाट धान काट्नुभयो होइन, अब सकिसक्नु भयो त, यति त हो नि, यति हो नि अब
अब यहाँ यति नै हो।
सकियो त। ल हुन्छ, अब हामी गयौँ होइन त तल खेततिर।
जाउँ।